चाहिँ नि हामी वालमार्ट जाँदैछौँ सपिङको लागि। वालमार्टमा गएर अब किनमेल गर्छौँ, तर अब हेरौँ वालमार्टमा गएर अब कतिको किन्न, अब धेरै ठुलो छ बजार चाहिँ नि। ट्राई गर्छु कतिसम्म देखाउन सकिन्छ, अब त्यतिसम्म चाहिँ देखाउने कोसिस गर्छु। अब सबै पनि देखाउन अलिकति गाह्रै हुन्छ, निकै टाइम लाग्छ, 1-1.5 घन्टै लाग्ला अब त्यहाँ घुम्नलाई। तर जति सक्छु त्यति चाहिँ म ट्राई गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। भिडियो मन पर्यो भने एक लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।
बाटो पनि दामी छ नि त।
हामी आज वालमार्टभित्र पसिसक्यौँ सपिङको लागि। यसरी राखेको हुन्छ सामानहरू, यहाँनिर प्राइस पनि देख्न सकिन्छ। सबै अब यतापट्टि कपडाहरू छ, प्राइसहरूको चाहिँ नि अब यस्तो छ, कति 138। यसरी यो सबै कुराहरू प्राइस चाहिँ यसरी राखेको हुन्छ। अर्को साइडको प्राइस कति छ भने 198। सजिलो छ, यसरी राखिदिइसकेपछि प्राइस राखेपछि आफ्नो खल्तीमा कति पैसा छ त्यो अनुसार अब छुट्याएर किन्न सकियो। जे होस्, यो चाहिँ नि एउटा काइदाको छ यहाँ। मेरो श्रीमतीज्यू हिँड्दै हुनुहुन्छ, अगाडि अगाडि लाग्नुभयो मेरो श्रीमतीज्यू। बजार चाहिँ नि अति नै ठुलो छ। अब यहाँ किनमेल गर्ने यताउति गर्ने अलिकति टाइम लाग्छ, यो धेरै टाइम लाग्छ। किनमेल नगरिकन त्यत्तिकै घुम्छु भन्यो भने पनि 1 घन्टा 1.5 घन्टा जति त लाग्छ नै। यो बजार यति ठुलो छ, सबै यसरी सजाएर कति सफा छ। जुत्ता चप्पलको लाइनमा यो बच्चाहरूको रहेछ। यहाँ जुत्ता चप्पल चाहिँ यसरी राखेको हुन्छ है, छानी छानी रोजी रोजी अब जुन जुन किन्न मन लाग्छ बजेट अनुसारले किन्दै जाने हो। यहाँ चाहिँ नि मान्छेहरू बस्दैनन् है, आफैले छान्ने, प्राइस हेर्ने, मन परेको सामान टक्क उठाउने, किन्ने, यसरी किन्न सकिन्छ। प्राइसहरू सबै यसरी राखेको हुन्छ। सबै यो जुत्ताको लाइनहरू सब बच्चाहरूको छ यहाँनिर। अब अर्को साइडतिर है पनि जुत्ताहरू, विशेष गरी आज यो छोरीको लागि है, छोरीको लागि जुत्ता किन्न लागेको हामी हो। छोरी पनि यहाँ जुत्ता, छोरीले जुत्ता रोज्दै, मम्मीले जुत्ता हेरिदिँदै, सायद त्यही जुत्ता मन परे जस्तो छ छोरीलाई। यो अब फाइदा पनि हुने भयो कि छोरीलाई यसरी लिएर हिँडेपछि एउटा छोरीलाई रमाइलो पनि, साथसाथमा उसलाई अब छान्न पाएपछि, उसले चुज गरेपछि ऊ पनि ह्याप्पी हुने। त्यही जुत्ता मन परेको छ, ल छोरीले अब त्यो जुत्ता लिने भयो। चेक गर्दै ट्राई गर्नु भनेर जुत्ता हेर्दै छोरी पनि
Please subscribe my channel.
जुत्ता अब ट्राई गर्दै। यहाँ अब जुत्ता यसरी ट्राई गर्ने हो, कोही पनि हुँदैनन्, आफैले किन्ने। अब यहाँ मन परेपछि यसरी ल्यायो अनि त्यहाँबाट अब बसेर यहाँ ट्राई गर्ने हो। अब आफूलाई ठिक भएपछि यो जुत्ता लिएर जाँदा नि भयो। चट्टसँगले ठिक भयो, त्यो जुत्ता ठिक भएछ छोरीलाई, त्यही जुत्ता लिएर जाने भयो हामी। अब छोरी खुसी भएन। अब ठुलोको जुत्ता यो लेडिजहरूको मात्रै रहेछ, यो साइडमा पुरै लेडिजको छ अहिले। छान्ने छान्ने लिएर जाने हो। अब अर्को साइडमा छोरीलाई चप्पल हेरिदिँदै, छोरीलाई अब कस्तो खालको चप्पल मनपर्छ पनि हेरौँ। अब छोरीलाई मन परेको त्यही चप्पल मन पऱ्यो छोरीलाई। छोरीमा डिस्कस गर्दैछ नि, त्यो चप्पल मन परेर मम्मीलाई पनि सेम त्यही लैजानु भन्दैछ छोरीले। भनेपछि आमा छोरीको एउटै हुने भयो। अब ट्राई गर्दै कोही पनि बस्दैन, आफै यसो गरेर ट्राई गर्ने हो। अनि यहाँबाट लगेर क्यासियर या सेल्फ चेकआउट गर्दा पनि हुन्छ, उहीँ गएर पे गर्ने हो। यहाँ जस्ट ट्राई मात्रै गर्ने, आफूले मन परेपछि पऱ्यो पऱ्यो, मेरो त छोरीलाई मन परेछ, ठिक पनि भयो त्यो त। त्यही चप्पल लाने भयो अब। राम्रो पनि रहेछ, साह्रै राम्रो रहेछ त्यो चप्पल। मम्मी छोरीको एउटै हुने भयो अब। ल यसरी छानी छानी यसरी लिएर जान पाइयो, प्राइस हेर्दै छानी छानी लिएर जाने हो। गजब। अब जुत्ता चप्पलहरू निस्केर हिँड्दै हामी अब को साइडतिर जाँदैछौँ। अब मम्मी छोरी अगाडि अगाडि, म पछि पछि यसै गरी। ल खेलाउन देखेर ऐ तर्सी मेरो छोरी। मान्छेले चाहिँ कहाँ जान लाग्यो हो, कतातिर हिँड्ने, निकै ठुलो छ, कता कता के सामान खोज्यो। लन्ड्रीको साबुन यतापट्टि रहेछ, टोइलेटको उतापट्टिको, कता हो निकै अगाडि बढिसक्यो त हौ। मम्मी छोरी त निकै अगाडि पुगिसक्यो, कतातिर हो? मलाई छोडे त निकै टाढा गइसक्यो त। कहाँ हिँडेको नि, कता हो भने हराएँ त। एट यता ए फार्मेसीतिर सबै कुरा छ क्या, ए टु जेड भने जस्तै हो, यहाँ जे पनि पाइन्छ। फार्मेसी रहेछ। लन्च टाइम भएर अलिक खाली खाली रहेछ, अहिले बन्द रहेछ यो, नभए त भिड हुन्छ, एकदम भिड हुन्छ यो ठाउँमा। के खोजेको हुन् आमा छोरी भएर, कतातिर हो, के खोज्नलाई हो, पुरै बुझिनँ त मैले। हेरेको हेरै छन्, कतातिर हो पनि लागे, फेरि अर्कोतिर जाँदैछ, कता हो पनि। सजावट, सामानको सजावट चाहिँ यस्तै छ है। पेन किलर यो वान साइडमा, यो पेन किलरको साइड रहेछ। यसरी पेन किलरहरू कति मजाले राख्यो। फेरि उतातिर के हेरेको हो, काम गर्ने मान्छे जाँदै के हेरे हो मम्मी छोरी भएर कति अगाडि। आम्मामा के खोजेको हो नि, यसरी हेर्दै हिँड्नुपर्छ। के हो यो? ए protein milk, protein shake गजब रहेछ त। यो खाँदा हुन्छ है, दिनमा एउटा खाँदा पनि केही फरक पर्दैन, राम्रो हुन्छ यो, गजब।
Please subscribe my channel.
हजुरहरूलाई कस्तो लाग्यो नि यो भिडियो? कमेन्ट, लाइक, सब्सक्राइब पनि गरिदिनु, किनभनेदेखि मलाई अरू हौसला मिल्नेछ अरू अरू भिडियोहरू बनाउनको लागि। र यो सपिङ भ्लग चाहिँ नि अलिकति लामो भएको हुनाले मैले अर्को पार्ट पनि लिएर आउँछु। यो फ्राइडे न्युयोर्क टाइम चाहिँ नि 7 बजीतिर म लिएर आउनेछु अर्को video. Thank you so much. Please subscribe गरिदिनु होला यो च्यानललाई।